कार्यक्रम सञ्चालक गर्दै हुनुहुन्छ हाम्रा प्रिय मित्र शङ्कर थापाज्यू। उहाँले दुई शब्द बोलेर हामीबाट अब छुट्टिँदै हुनुहुन्छ। 10-15 दिनपछि त्यही त छुट्टिनुहुन्छ।
म छुट्टिने होइन, उहाँ छुट्टिने हो।
उहाँलाई केही शब्द, दुई चार शब्द मिठो शब्दले बोलिदिनु हुन श्री शङ्कर थापाज्यूलाई आमन्त्रण गर्दछु।
र सबै साथीभाइहरूलाई मेरो चाहिँ मुरी मुरी धन्यवाद। र यस्तो हाम्रो गणेशजीले मलाई यस्तो बोल्ने मौका दिनुभयो, अवसर दिनुभयो।
दुई शब्द बोल्ने मौका दिनुभयो।
यसले गर्दा मैले खाएको भन्दा नि यो बोलेकोले गर्दा मैले हर्ष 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 धेरै खुसी छु म। र आजको हाम्रो यो एउटा ग्यादरिङ, एउटा फेयरवेल पार्टी हाम्रो कुमारजीको लागि विशेष गरी यो हामीले आयोजना गरेका छौँ। र यसमा आजको मुख्य हाम्रो यसको मेन भनेको हाम्रो कुमारजी हुनुहुन्छ। र उहाँको अब मन त भन्न मन त लाग्दैन मलाई, किनभने मन दुखेर आउँछ। उहाँसँग हामीले छुट्टिन चाहन्नौँ। उहाँको बानी बेहोरा, उहाँको आचरण, उहाँको त्यो लगानशीलता, उहाँको चाहिँ सबैसँगको व्यवहार जुन अति नै भुलिन सक्ने खालको छ। र उहाँले पनि आफ्नो जीवनमा धेरै धेरै बाधा अडचनसँग सङ्घर्ष गर्दा गर्दै र आफ्नो ऊर्जाशील समय यस अफिसलाई बिताई, अफिसलाई सेवा गरी आज उहाँले फेरि नयाँ जीवनको लागि नयाँ फड्को मार्दै हुनुहुन्छ। र त्यो फड्को उहाँ सँगसँगै उहाँको परिवारको पनि नयाँ फड्को हो। र यो फड्कोमा उहाँको प्रत्येक पाइलै पछि सफलता प्राप्त होस् भन्दै हामी सबै साथीभाइहरूको शुभकामना छ। र उहाँ हाम्रो इच्छा पनि छ उहाँको सफलता होस् भनेर। र यति दुई शब्द भन्दै रवि सर मार्फत उहाँलाई एउटा सम्मान प्रदान गर्नु हुन अनुरोध गर्दछु।
ल
ल रवि सर लाग्नु पऱ्यो त्यता। कुमार दाई पनि जानु पर्ला नि त।
उहाँ नआए त कसले थाप्ने फेरि?
अनि तपाईँ छेउमै हुनुहुन्छ, तपाईँले नि भ्याइदिनुहुन्छ कि भनेर।
ल आउनु कुमार।
खोल्नुपर्छ।
अब कुन ठाउँ रे?
स।
पेन्सिल्भेनिया के?
पिन्स भेलिया।
पेन्सिल्भेनियामा हामीलाई पनि आउँदाखेरि यसो वातावरण।
वातावरण बनोस्।
लोकेसन किर्तिपुर स रेस्टुरेन्ट।
ल ल
ताली।
तपाईँलाई भविष्यको धेरै धेरै शुभकामना, राम्रो।
ल कुमार दाई, कुरो फेरि फेरि पनि भइरहोस् क्या।
अब यसो ग्रुप फोटो खिचौँ भने
फोटो चाहिँ कहाँबाट पाउनु?
यसो फोटो खिच्ने होइन उहाँसँग?
फोटो अब अहिले पार्किङमा बसेर।